हेलो एभ्रिवान, नमस्ते, this is me Sudan. So स्वागत छ तपाईँहरूलाई मेरो आजको अर्को भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु भन्नुपर्छ अहिले चाहिँ। अनि त्यही हो, कन्टिन्यू गर्छु भन्दा भन्दै एक हप्ता गइगयो भिडियो नहालिकन। अनि के भयो भन्दाखेरि लगभग 3 दिन जति पुरै ज्वरो र रुगाले मलाई खतम पारेको थियो, पुरै टोटल्ली सुतेँ म 3 दिन चाहिँ, लास्टै गरेर आएको थियो। अनि 2 दिन जति चाहिँ हाम्रो घर मुन्तिरदेखि त्यो भाउजूको दाउरा चिरिदिन गएको थिएँ 2 दिन। अनि 2 दिन हाम्रो दाउरा चिरेँ। अनि यसरी नै गयो एक हप्ता जति। अब त्यस्तै भयो, अझै पनि पुरै रूपमा सन्चो चाहिँ भएको छैन, कस्तो घाँटी अर्कै अर्कै गरिरहेछ, बोली अर्कै अर्कै आइरहेछ। अनि त्यही हो, अब दाउरा चिर्नु गएको बेला, अरूको चिर्न गएको बेला अब भिडियो गराउने कुरो पनि आएन, त्यस्तै त्यस्तै भयो। अनि त्यस्तो अलि टाइमै मिलेन। अनि हाम्रो पनि अब चिरिहाल्यो, लास्टै व्यस्त भयो क्या यो टाइममा। अनि हातहरू पनि यस्तो भएको छ, देख्न सक्नुहुन्छ, यो पुरै छाला गएर यतानिर यस्तो पाप्रा निक्लिएको छ। यो अझै भित्रपट्टि पनि फुटिरहेको छ कि यो त बाहिर त फुट्यो फुट्यो, त्यो भित्र पनि फुटेर यस्तो भइरहेको छ। अनि त्यही हो, अब चाहिँ कन्टिन्यू गर्नुपर्छ। अब अहिलेसम्म जे भयो भयो। अनि आज चाहिँ म गाई बाख्रा लिएर आएको छु। अनि बाख्रा चाहिँ छन् भने गोरु चाहिँ अहिले माथितिर चर्दैछन्। अनि लगभग त्यही 8:30-9 बज्यो होला अहिले। अनि घाम लागिरहेछ मिठो, देख्न सक्नुहुन्छ पछाडितिर है, टक्क लाएर। अनि यस्तै छ, गाई बाख्रा हेर्ने, घरतिर दाउरा खोज्ने, यस्तै यस्तै गर्दै दिनहरू बितिरहेको छ। अनि तपाईँहरूको के छ? सो अनि अब त्यही हो, पुरै रूपमा सन्चो नभए पनि अब दाउरा चिर्न गयो 2 दिन भाउजूको, अनि 2 दिन चाहिँ हाम्रो चिर्यो। अब कति सुत्नु, 3 दिन जति सुतिहाल्यो। अनि अब सधैँभरि सुतेर नि हुन्न, तैपनि अब बिस्तारै बिस्तारै कामहरू गर्दा अलि बिस्तारै बिस्तारै सन्चो हुँदै गइरहेको छ। अनि त्यही हो, बाख्रा चाहिँ यहाँनिर चर्दैछन्, देख्न सक्नुहुन्छ। यस्तो खासै चर्दैनन्, अब चाहिँ हिउँद लाग्न लागिसक्यो, घाँस पनि केही छैन, धुर्या धुरै दुःख दिएको दिएको गर्छन्। अनि गोरु चाहिँ माथि कता गए, अब यिनलाई चाहिँ माथि निकालेर लानुपर्ने हुन्छ। अनि त्यही नै हो होइन। सो अनि म चाहिँ अर्को कुरा तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा, जिन्दगी धेरै लामो छ, सानो सानो समस्याहरू आयो भन्दैमा हरेस नखानु। आफूले आफ्नो समस्याहरू हल गर्न नसकिने होइन, आफ्नो सपनाहरू पुरा गर्न नसक्ने होइन, सकिन्छ। अरूको देखेर हुँदैन, टाइम लाग्छ, सबैको एकैचोटि हुन्छ भन्ने हुँदैन। अनि त्यही नै हो, अब मैले यो कुराहरू गरिरहँदा तपाईँहरूलाई लाग्न सक्छ जोसँग अहिलेको टाइममा केही छैन त्यसैले यस्तो कुराहरू गरिरहेछ भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ। हो, अहिलेको टाइममा मसँग केही छैन क्या, अब जता हेऱ्यो उतै लथालिङ्ग छ, जता हेऱ्यो उतै खत्तम भइरहेको छ, एकदम धेरै डाउनफल चलिरहेछ। अहिलेको टाइममा मसँग केही छैन, तर पनि यति आशा छ एक दिन केही न केही हुनेछ, अलिकति चेन्जेस आउनेछ लाइफमा भन्ने आफूमा त्यति विश्वास छ, गर्न सकिन्छ भन्ने विश्वासले नै यो ठाउँसम्म आइसकेको छु। अनि हेरौँ अब पछिको दिनहरूमा के के हुन्छ, तर आत्तिएर हुँदैन भन्ने कुराहरू पनि बुझिरहेको छु बिस्तारै। अनि त्यही हो, आफूमा धैर्य राख्नुहोस्, तपाईँहरूले पनि विश्वास राख्नुपर्छ आफूभित्र, अवश्य पुरा हुन्छ है। सो गाइज, अनि अहिले चाहिँ 10:30 भइसक्यो। अनि म चाहिँ गाई बाख्रा उतै उहीँ पारी छोडेर दाउरा ल्याउन आएको छु, हिजो र अस्ति चिर्या दाउरा। अनि बुवा र मम्मीले चाहिँ एकखेप लगेर पारी हाम्रो पहिलाको गोठनिर छोडेर आइसक्नु भयो। अनि आएर पनि फेरि अगाडि गइसक्नु भएको छ। अनि मलाई चाहिँ एकखेप लिन आइजा भनेर ल्याउन आएको छु। अनि मलाई चाहिँ डोकामा भरेर राखिदिनु भयो अरे। अनि यस्तै नै छ, गाई बाख्रा चाहिँ उतातिर चर्दैछन् भने अनि यतातिर चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ, एकदम धेरै अप्ठ्यारो छ यहाँनिर। अनि यहाँ उँधो चाहिँ देख्न सक्नुहुन्छ, यस्तो डेन्जर छ नि, यस्तो छ है गाइज। यहाँबाट वान मिस गेम फिनिसवाला ठाउँ यो, यहीँ देख्न सक्नुहुन्छ। अनि बाटो चाहिँ यस्तो छ है। अनि त्यही हो, अब हामीले चाहिँ फेरि अलि अप्ठ्यारै ठाउँमा थियो दाउरो, अनि अब त्यहाँबाट अलि उता लगेर सजिलोमा चिर्या हो। अनि त्यहाँ गएर पनि देखाउँछु कस्तो छ भनेर है त। अनि आजभोलि चाहिँ यतातिर यस्तो भइसकेको छ, देख्न सक्नुहुन्छ। बर्खामा चाहिँ पुरै हरियाली थियो, अब हिउँ लाग्न लागिसक्यो नि त। अनि यो घारीहरू यस्तो भइसकेको छ, अब पातहरू सुक्ने बेला हुन लागिसक्यो। अनि अझै पनि छन् त, हरियाली नै छ। सो अनि दाउरो चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँबाट गेडी पार्दै अनि यहाँ तल यता यहाँनिर यता ल्याएर चिर्यो। अनि एकदम धेरै अप्ठ्यारो छ ठाउँ चाहिँ, हेर्दाखेरि सजिलो जस्तो देखिन्छ, तर पनि देख्न सक्नुहुन्छ यस्तो उँधो यस्तो छ। त्यहाँबाट गेडी पार्दै एउटा जिउरोले त्यहाँ अर्को बुट्टामा बाँधेर तल लगेर फेरि यस्तो यता ल्याएर चिर्यो। अनि ठाउँ चाहिँ एकदम धेरै अप्ठ्यारो नै छ, देख्न सक्नुहुन्छ है त।
सो अनि यहाँ देख्न सक्नुहुन्छ, दाउरा चाहिँ हो यहाँनिर ल्याएर चिर्या यस्तो गराएर। यहाँ चाहिँ अझै पनि यिनी मोडगुलाहरू छन्। यिनी चाहिँ यस्तै बोकेर घर लानु पऱ्यो भने चाहिँ अब उतै घर लगेर चिर्ने हो। अनि यस्तो भएको छ यतातिर। अनि डोको चाहिँ उहाँ छ मेरो दाउरा। अनि यतातिर चाहिँ यहाँबाट यस्तो सानो बाटो छ, अनि त्यहाँबाट ल्याएर चिर्यायो। अनि त्यहाँ चाहिँ मम्मीले बोक्रा निकाल्न बसेको बुढाको, त्यो बोक्रा पनि थियो दाउराका। अनि त्यो लगेर जाने अरे। अनि यस्तै छ। अब चाहिँ लगेर जानुपर्ने हुन्छ। अनि फेरि उता गाई बाख्रा कहाँ गयो भन्ने थाहा छैन, अब उता छोडेर आएको छु। अनि है त। सो गाइज, अनि म चाहिँ दाउरा लिएर आइसकेँ। अनि यस्तो पसिना पनि आइरहेको छन्, देख्न सक्नुहुन्छ अलिअलि। अनि दाउरा चाहिँ यहाँ छन् भने। अनि बाख्रा चाहिँ यता यहाँ तल कहाँनिर घाँडो बजाइरहेछन्। गोरु चाहिँ अलि उता पारी ऊ त्यो यत्नाको घरभन्दा उतापट्टिनिर छन्। अनि त्यही हो, अब चाहिँ गएर निकालेर लिएर आउनु पर्ने हुन्छ एकछिनमा। सो गाइज, अनि अहिले चाहिँ 12 बज्न लागिसक्यो। अनि म चाहिँ घर आइसकेँ गाई बाख्रा लिएर, दाउरा ल्याएर। अनि मम्मी र बुवा चाहिँ पछाडि आउँदै हुनुहुन्छ, अझै आउनु भएको छैन। अनि त्यही हो, अब चाहिँ के के हुन्छ घरमा हेरौँ। अनि यस्तै छ, यतातिर चाहिँ मिठो घाम लागिरहेछ। अनि यो चाहिँ गाउँ भइहाल्यो हाम्रो। अनि ऊ पारी पारीतिर चाहिँ यस्तो बवाल देखिरहेछ नि। अनि यस्तै नै छ। अनि सो गाइज, अनि अहिले चाहिँ 8 बज्न लागिसक्यो। अनि म चाहिँ अब दिउँसभरि सुतेँ, अनि यतै घरतिर कामसाम गरेँ। मम्मी र बुवा चाहिँ फेरि पनि वन गएर दाउरा लिएर आउनुभयो। अनि म चाहिँ त्यस्तै घरतिर कामहरू गर्दै बसेँ। अनि त्यस्तै भयो, भिडियोहरू चाहिँ खासै बनाउनु पाइनँ। अब मेरो फोनमा चाहिँ चार्जर भइसकेको थियो बिहानै। अनि दिउँसभरि लाइन आएन घर, अनि त्यस्तै भयो। र त्यही हो, आजको भिडियो छोटो भए पनि के कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला। र यदि कोही च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। ल, आजको लागि यति नै। Thanks for watching. माया छ है त सबैजनालाई।